सबैलाई स्वागत छ। आज हामी अंक ज्योतिषको एउटा निकै नै विशेष र शक्तिशाली नम्बरको बारेमा कुरा गर्दैछौँ। त्यो हो मूलाङ्क 4। कस्तो हुन्छ त यो अङ्क भएको व्यक्तित्व? यस्तो व्यक्ति जो भीडभन्दा अलि फरक हुन्छ, आफ्नै बाटो बनाउँछ र पुरानो प्रणालीलाई सुधार्ने क्षमता राख्छ। आउनुहोस् यसको बारेमा अझ गहिरिएर बुझौँ।
हो, यो पुरै पहिचान यो एउटै अङ्क नम्बर 4 को वरिपरि घुम्छ। अब हेर्दा त यो सामान्य अङ्क जस्तो लाग्न सक्छ हैन, तर अंक ज्योतिषमा नि यसको शक्ति र अर्थ यति गहिरो छ कि यसले व्यक्तिको पुरै जीवनको बाटोलाई नै प्रभाव पार्न सक्छ।
त्यसो भए यो अङ्क कसको लागि हो त? हेर्नुहोस्, यदि कसैको जन्म कुनै पनि महिनाको 4, 13, 22 वा 31 तारिकमा भएको छ भने उनीहरू सबैको अंक ज्योतिषको आधार एउटै हुन्छ। भन्नुको मतलब यी सबै मितिमा जन्मिएका मान्छेहरूमा एउटा साझा ऊर्जा र जीवनको बाटो हुन्छ।
अब अंक ज्योतिषको भाषामा भन्नुपर्दा यिनै जन्ममिति भएका व्यक्तिहरूलाई मूलाङ्क 4 को मानिन्छ। र सबैभन्दा रोचक कुरा के छ भने यो मूलाङ्कमा राहु ग्रहको गहिरो प्रभाव हुन्छ भन्ने मान्यता छ। हो, यही रहस्यमय सम्बन्धले नै उनीहरूको खास पहिचान, उनीहरूको सोच्ने तरिका र जीवनको दिशा कस्तो हुन्छ भन्ने कुरा निर्धारण गर्छ।
ल, अब कुरा गरौँ मूलाङ्क 4 को व्यक्तित्वको पहिलो र सबैभन्दा मुख्य विशेषताको बारेमा। त्यो हो उनीहरूको सोच्ने र काम गर्ने एकदमै मौलिक तरिका। हेरौँ न, उनीहरूमा त्यो अग्रगामी अथवा भनौँ न पायोनियरवाला सोच कसरी आउँछ।
यो भिन्नता एकदमै रोचक छ है। हेर्नुहोस् त, एकातिर सामान्य मानिसहरू छन् जो पहिलेदेखि चलिआएका नियम र परम्परालाई पछ्याउँछन्, तर अर्कोतिर मूलाङ्क 4 का व्यक्तिहरू छन्। उनीहरूको सोचाइ अलि अनौठो हुन्छ, तर सँगसँगै एकदमै व्यवहारिक पनि। उनीहरू परम्पराभन्दा फरक सोच्छन्, तर हावामा होइन, वास्तविकतामा टेकेर।
र यही व्यवहारिक सोचले नै उनीहरूलाई एउटा गजबको शक्ति दिन्छ। उनीहरू कसैले बनाइदिएको बाटोमा हिँड्ने खालका हुँदैनन्, बरु उनीहरूभित्र आफ्नै बाटो बनाउने, आफ्नै नियम कोर्ने एउटा गहिरो इच्छा हुन्छ। सायद यही नै उनीहरूको स्वतन्त्रताको सबैभन्दा ठूलो प्रमाण हो। तर यस्तो फरक हुनुको एउटा अर्को पाटो पनि छ है। अब हामी मूलाङ्क 4 को व्यक्तित्वमा लुकेको एउटा मुख्य द्वन्द्वको बारेमा कुरा गर्छौं। त्यो के हो भने उनीहरूको शक्ति र समाजले उनीहरूलाई हेर्ने नजरबीचको खाडल।
पहिलो कुरा, उनीहरूमा शक्तिको कुनै कमी हुँदैन। मूलाङ्क 4 का मानिसहरू कडा मेहनती हुन्छन्, एकदमै जिम्मेवार हुन्छन् अनि अनुशासित पनि। र यिनै गुणहरूले गर्दा उनीहरू जुनसुकै काममा पनि भरपर्दो र प्रभावकारी साबित हुन्छन्।
तर यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ, यति धेरै राम्रो गुणहरू हुँदाहुँदै पनि किन उनीहरूको विचारलाई अरूले प्राय गलत बुझ्छन् त? यो एउटा निकै नै महत्त्वपूर्ण कुरा हो।
र यसको कारण फेरि त्यही उनीहरूको सोच्ने तरिका नै हो, किनभने उनीहरूको हेर्ने दृष्टिकोण अरूको भन्दा यति फरक हुन्छ कि उनीहरूका साथीभाइ या सहकर्मीले उनीहरूको असल मनसाय नै बुझ्न सक्दैनन्। र यही कारणले गर्दा उनीहरूलाई अक्सर एक्लोपन महसुस हुन्छ अथवा मलाई कसैले बुझ्दैन भन्ने जस्तो लाग्छ। यो उनीहरूको जीवनको एउटा सामान्य चुनौती नै हो।
ल, अब अलिकति विषय बदलौं। यिनै विशेषताहरू प्रेम र व्यक्तिगत सम्बन्धमा चाहिँ कसरी देखिन्छन् त? आउनुहोस् यसबारे कुरा गरौँ।
उनीहरूको स्वभाव जति नै फरक भए पनि एउटा कुरामा चाहिँ कुनै शङ्का छैन, सम्बन्धमा वफादारी। उनीहरूको लागि यो सबभन्दा माथि हुन्छ। उनीहरू साँच्ची नै एकदमै वफादार साथी र जीवनसाथी हुन्छन्।
तर उनीहरूले आफ्नो प्रेम र वफादारी देखाउने तरिका चाहिँ अलि फरक हुन्छ। जहाँ धेरैजसो मानिसहरू भावनामा बगेर निर्णय लिन्छन्, मूलाङ्क 4 का व्यक्तिहरू तर्क र यथार्थमा बढी विश्वास गर्छन्। उनीहरूको लागि सम्बन्ध भनेको भावनात्मक कुरा मात्र होइन, बरु तर्क र वास्तविकताको धरातलमा टिकेको हुनुपर्छ।
अब हामी यो चर्चाको सबैभन्दा महत्त्वपूर्ण र गहिरो भागमा आइपुगेका छौँ। यहाँ हामी मूलाङ्क 4 का व्यक्तिको जीवनको खास उद्देश्य, उनीहरूको महान लक्ष्य के हो भन्ने कुरा खोज्नेछौँ।
सोच्नुहोस् त, परिवर्तन ल्याउने दुईवटा तरिका हुन्छन् हैन? एउटा हुन्छ विध्वंसक, जसको काम नै चलिरहेको सिस्टमलाई भत्काउने हुन्छ। अनि अर्को हुन्छ सुधारक, जसले त्यही सिस्टमलाई भत्काउने होइन, बरु सुधारेर अझ राम्रो बनाउने लक्ष्य राख्छ। मूलाङ्क 4 का मानिसहरू हो, उनीहरू दोस्रो श्रेणीमा पर्छन्।
र वास्तवमा यही नै उनीहरूको जीवनको सार हो।
यो कुरा एकदमै याद राख्नुहोला, मूलाङ्क 4का मानिसहरू सिस्टम तोड्नको लागि होइन, सिस्टम सुधार्नको लागि जन्मिएका हुन्छन्। उनीहरूको उद्देश्य विनाश होइन, निर्माण हो, सुधार हो।
अनि यही सुधार गर्ने सोचले नै उनीहरूलाई एउटा अद्भुत शक्ति दिन्छ। उनीहरूको लागि जीवनमा आउने बाधाहरू भनेको पर्खाल होइनन्, ती त केवल पार गर्नुपर्ने चुनौतीहरू हुन्।
र सायद त्यसैले होला मूलाङ्क 4का व्यक्तिहरूको शब्दकोशमा असम्भव भन्ने शब्द नै हुँदैन। उनीहरूमा त्यो क्षमता हुन्छ, जुन कुरा अरूले गर्न सकिँदैन भनेर छोडिदिन्छन्, उनीहरू त्यही कुरालाई सम्भव बनाएर देखाइदिन्छन्।